पनि मान्छेहरूले मन बाहिरबाट खुसी भएको देखाए पनि उनीहरूको भ्युज नआइदिँदाखेरि चाहिँ अलिकति नरमाइलो लाग्ने रहेछ। अनि hey guys, welcome back to the new video, next day new video. Hope you guys are fine. आशा हजुरहरू सब सन्चै हुनुहुन्छ। सो भिडियो चाहिँ स्टार्ट हानिदिएँ। तपाईँहरू आउनु भयो भने केही छैन है, हालिदिन्छु ल। सो अनि केटाहरू चाहिँ भर्खर गयो होइन, यता काम छ भन्दै थियो। सो जस्ट म चाहिँ भर्खर गएकोबाट फर्केर आएको। अनि मैले चाहिँ लट्री किनेको थिएँ होइन, नेनमा चाहिँ म वर्षमा एकचोटि किन्न पाउने हुन्छ, हो त्यो किनेको थिएँ। अनि म चाहिँ रुम पुगेर अहिले काममा जानु छ। काममा जानुभन्दा अगाडि एकचोटि लट्री पनि चेक गर्छु। अनि सो म त्यो भिडियो तपाईँहरूलाई देखाउँछु नै है। अनि मैले पहिलातिर पनि लट्री चाहिँ किनेको थिएँ अघिल्लो वर्ष, योभन्दा नि अघिल्लो वर्ष चाहिँ अलिकति बढी क्रेजमा जापानमा फर्स्ट टाइम आएको। सो त्यतिखेर चाहिँ अलिकति बढी किनेको थिएँ यो अहिले किनेको भन्दा। यसपालि चाहिँ मैले जम्मै एउटा किनेको छु। सो हेरौँ, अघिल्लो वर्ष चाहिँ मैले यो पालिभन्दा धेरै किनेको थिएँ। योपालि चाहिँ सिर्फ जम्मै एउटा प्याकेट मात्रै किनेको छु जस्ट होइन, नत्र भने पहिला चाहिँ अलिकति बढी दुईवटा कि तिनवटा किनेको थिएँ। सो त्यतिखेर चाहिँ 3000 जति परेको थियो मलाई, 5-7 हजार खर्च गरेर। सो योपालि चाहिँ सिर्फ एउटा मात्रै लिइदिएको, जस्ट पऱ्यो नि नपऱ्यो नि भनेर होइन। सो हेरौँ के हुन्छ है त। सो यही बाटो, दिन चाहिँ फरक होइन, नयाँ दिन, एउटै बाटो हिँड्दैछु। अनि आजभोलि चाहिँ तपाईँहरूले माया देखाइदिइराख्नु भएको छ। सो यसरी नै माया देखाउँदै जानु आउने दिनहरूमा पनि। तपाईँहरूको अलिअलि माया पाए सँगसँगै हेट पनि पाउन थालिराखेको छु हल्का फुल्का। आजभोलि युट्युबमा चाहिँ भ्युज जाँदैन, नत्र भने टिकटक, फेसबुक, इन्स्टाहरूमा चाहिँ अलिअलि भ्युज गइराखेको छ जे भए नि होइन। सो युट्युबमा चाहिँ बन्दै गरिदिनु भएको जस्तो छ। जे भए पनि ठिक छ, कतै न कतै त माया पाइराखेको छु नि अलिअलि। सो अनि त्यही भएर नि भिडियो बनाऊँ कि भन्ने सोच आउँछ। आजभोलि चाहिँ युट्युबमा पनि सर्ट भिडियोहरूमा चाहिँ भ्युज गइराखेको छ, जस्ट लङमा चाहिँ गएको छैन होइन। त्यही त हो नि, अब अलिकति यत्रो दुःख गरेको जस्तो लाग्छ, अनि लास्टमा भ्युज नआइदिँदाखेरि चाहिँ अलिकति नरमाइलो लाग्ने रहेछ। अनि फेरि टिकटक, इन्स्टाहरूको भ्युज देख्दाखेरि चाहिँ अनि रमाइलो लाग्छ, अनि बनाउनु पनि मन लाग्छ। आए त हो नि बनाउनु मन लाग्ने, नत्र भने कहाँ गर्नु मन लाग्छ र होइन। आफूले सपोर्ट पाएदेखि त हो नि सबै क्रिएटरहरू, अब सानो सानो क्रिएटरहरू त्यही त हो नि। अब हामी भर्खर स्टार्टिङ, अलिक गाह्रो हुन्छ एकैचोटि चर्चित हुन। यो ठाउँ आइपुगेँ। जस्ट अस्ति चाहिँ यहाँ काम गर्दै थियो भने आज चाहिँ काम गरेको छैन, तर पनि कस्तो मजाले मिलाएर राखिरहेछ। हो, अझै मलाई यहाँबाट रुम पुग्न चाहिँ अझै 10-15 मिनट जति लाग्छ होला। म चाहिँ सुरुमा जापान आइपुग्दाखेरि यस्तो घरहरू देख्दाखेरि चाहिँ कस्तो बबाल लाग्ने के, सिधै त्यो हुन्छ नि, अर्कै दुनियाँमा आएको जस्तो फिल हुन्थ्यो कि। अब टिभीमा हेरिराखेको ठाउँमा आइपुगे जस्तो लाग्थ्यो। हतौडीहरू हेर्थेँ म चाहिँ होइन, निन्जा हतौडी, त्यो कार्टुनको दुनियाँमा आइपुगेँ जस्तो फिल भएको थियो कि फर्स्ट टाइम चाहिँ। तपाईँहरूलाई के कस्तो भएको थियो यसो कमेन्ट गर्नु ल, यदि तपाईँहरू जापानबाटै हेर्दै हुनुहुन्छ भने चाहिँ। यहाँको घरहरू सानो सानो होइन, ठिक्क मिलेको, चिटिक्क मिलेको, एक तले दुई तले, खासै ठुलो पनि नहुने यस्तो। यहाँ जति नै विदेशमा हुनुहुन्छ उनीहरूको मन चाहिँ शान्ति छैन है, म 100% लेखेर भनिदिन्छु होइन। जति नै स्टुडेन्ट काम जेसुकैमा आए पनि उनीहरू खुसी चाहिँ छैन, किनभने अब फ्यामिली छैन एकतर्फी आफ्नो साइडमा होइन, अर्कोतर्फी थुप्रै थरीको प्रेसरहरू हुन्छ, कामको प्रेसर एकतिर, घरको टेन्सन अर्कोतिरदेखि लिएर अब स्टुडेन्ट भयो भने स्टुडेन्टहरूलाई गएको फीदेखि लिएर महिना मरेपछि रुम रेन्ट, बत्ती पैसा, पानी पैसा, यान त्यान यताउता गर्दाखेरि ती पनि मान्छेहरूले मन बाहिरबाट खुसी भएको देखाए पनि उनीहरूको मनमा चाहिँ फेरि छुट्टै थरीको छ क्या, जतिसुकै मै हुँ भने पनि मान्छेहरू के। सो यो नै हो रियालिटी है बाहिरको। सुरुमा विदेश विदेश भनियो, लास्टमा योभन्दा केही छैन।